सबैजनामा नमस्कार। मैले एउटा सानो जानकारी सबै अभिभावकहरूलाई सेयर गरौँ भनेर आएको यो। जस्तै मैले माथि फोटोमा देखाए जस्तो बच्चाहरूलाई अहिले एकदम एलर्जीहरू एलर्जीहरू आइरहेको हुन्छ होइन। अहिले यो पानी पर्ने बर्खा सिजनमा चाहिँ धेरै पुतलीको झुसको होस् अथवा कुनै किराहरूको होस् होइन, अब फोहोर पानीकै पनि हुनसक्छ, कुनै कुरा खाएर पनि हुनसक्छ, जस्तै बदामहरू, अन्डाहरू अथवा नयाँ कुनै कुरा खाएर पनि हुनसक्छ, लुगा फोहोर जेको कारणले गर्दा पनि हुनसक्छ होइन। यो जुन देखाइएको छ फोटोमा त्यो चाहिँ त्यसलाई चाहिँ मेडिकल टर्ममा चाहिँ अर्टिकेरिया भन्छ होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि बच्चालाई मैले अघि भनेका कारणहरूले गर्दा एलर्जी हुनसक्छ, कुनै पनि कारणले गर्दाखेरि हुनसक्छ होइन। त्यो कारणले गर्दा यस्तो एलर्जीहरू आयो भने चाहिँ बच्चाले कसै चिलायो भन्ने हुन्छ होइन। कतिजनाले एकदमै धेरै चिलायो भन्नुहुन्छ, कतिजनाले धेरै चिलायो नभन्ला, तर आफूले याद गर्नुपर्ने हुनसक्छ, याद गर्नुपर्छ। र यसलाई चाहिँ डक्टरलाई हुन्छ, बच्चाको डक्टरलाई, विशेष त बच्चाको विशेषज्ञ डक्टरलाई देखाएर एन्टी एलर्जीको औषधि खानुपर्ने हुन्छ होइन। एलर्जीको औषधि खानुपर्ने हुन्छ र त्यो औषधि चाहिँ तपाईँको थोरै समय होइन, कतिवटा बच्चालाई चाहिँ यो बारम्बार आइरहने हुन्छ होइन। अनि कतिजनालाई चाहिँ एक एपिसोड औषधि खाएपछि कम पनि हुने हुन्छ होइन। अनि त्यो कारणले गर्दाखेरि कहिले लामो समय औषधि खानुपर्ने हुन्छ, कहिले 3 हप्ता होइन, 2-3 महिना त्यसरी पनि खानुपर्ने हुन्छ। तर त्यसको मतलब यसले एकदम धेरै असर गरेर भन्ने होइन, किनभने एलर्जिक रियाक्सन हो। त्यो कारणले गर्दा त्यसले लामो समय खानुपर्ने हुन्छ, त आत्तिनुपर्ने अवस्था चाहिँ होइन। आत्तिनुपर्ने अवस्था कहिले हो त भन्दाखेरि यसरी तपाईँको बच्चाको चाहिँ एलर्जी आइरहेको छ। यो एलर्जी भनेको तपाईँको सबै ठाउँमा आउँछ, शरीरको सबै ठाउँमा आउन सक्छ, मुखमा आउँछ, हातमा आउँछ होइन, सबैतिर आउँछ, पछाडि हिपमा आउँछ, थाईहरू सबैतिर आउँछ होइन। अनि तर के हो त भन्दाखेरि आत्तिनुपर्ने कतिखेर हो त भन्दाखेरि जब तपाईँको बच्चाको ओठहरू सुन्निन थाल्छ, ओठमा पनि आउँछ, ओठहरू सुन्निन थाल्छ होइन। अनि त्यो भएपछि बच्चालाई एनाफाइलेटिक रियाक्सन गर्न थाल्यो भन्ने बुझ्नुपर्छ होइन। अनि एनाफाइलेटिक सकमा जान सक्छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो भनेको कस्तो त भन्दाखेरि सादा भाषामा बुझ्नु पर्दाखेरि हामीले एलर्जीले एकदमै असर गर्यो, एकदम गाह्रो गर्न थाल्यो बच्चालाई भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। जसले गर्दाखेरि बच्चालाई सास फेर्न गाह्रो हुने, छटपटी हुने त्यस्ता त्यस्ता सङ्केतहरू देखिन थाल्छन् र बच्चालाई गाह्रो हुन्छ। त्यस्तो भएर अस्पताल पुर्याउनुभन्दा अगाडि नै यो कुरा एलर्जी, सानो एलर्जी हो भनेर इग्नोर नगरिकन चाहिँ के त भन्दाखेरि बच्चाको डक्टरलाई लगेर देखाएर औषधि सुरु गर्नुपर्ने हुन्छ। एउटा कुरा हामीले के याद गर्नुपर्छ त भन्दाखेरि, के बिर्सिनु हुँदैन त भन्दाखेरि हामीलाई कुनै कुराको एलर्जी भयो भने हामीलाई यो गाह्रो भयो, गाह्रो भयो भनेर भन्छौँ होइन, तर भन्छौँ र त्यसमा चाहिँ हामीले कन्सियस हुन्छौँ। तर बच्चाहरू चाहिँ त्यस्तो हुँदैन। उनीहरूलाई गाह्रो हुँदाखेरि पनि उनीहरू के एकदमै त्यो सानो स्वास्थ्य समस्या छ भने उनीहरूले त्यति धेरै त्यो हुन्छ नि, त्यो भन्दैन कि मलाई यस्तो गाह्रो भयो यस्तो। उनीहरूलाई खेल्न पायो, खान पायो भने चाहिँ उनीहरूलाई यादै गर्दैन, उनीहरूले यादै गर्दैन कि उनीहरूले जब एकदम गाह्रो भएपछि बच्चाहरू एकदम सिकिस्त जस्तो नै हुन्छन् होइन। फेरि औषधले छुन थालेपछि तुरुन्तै निको भएको जस्तो पनि हुन्छ होइन। त्यो कारणले गर्दा त्यो कुरा चाहिँ याद गर्नुपर्छ। यस्तो एलर्जी तपाईँले देख्नु भएको छ बच्चामा, अलिअलि पनि देख्नु, यो त धेरै भएको कुरा हो होइन, अलिअलि देख्नु भएको छ भने चाहिँ तुरुन्त विशेषज्ञकोमा लगेर, बच्चाको विशेषज्ञकोमा लगेर जचाइहाल्नु होला र औषधि खुवाउनु होला, जाँच गराउनु होला। धन्यवाद।